तपाईँ मुख्यमन्त्रीको रूपमा बहुमत लिएर जानुभयो होइन,
हजुर,
तर तपाईँलाई मुख्यमन्त्री बनाउन किन प्रदेश प्रमुख तयार हुनु भएन त, मलाई बताउनुहोस्।
यही कुरा त सोचनीय छ ऋषिजी। जब यो धारा 2 अन्तर्गत हामी दुई वा दुई भन्दा बढी दलको समर्थनमा हामीले सरकारको लागि त्यो दाबी पेश गर्नुपर्छ भन्ने थियो र त्यही धारा टेकेर त्यही विधि विधान र प्रक्रियाहरूलाई टेकेर सम्पूर्ण डकुमेन्ट्सहरू मैले पुरा गरेर त्यहाँ पेश गर्दा पनि र बहुमत सहितको डकुमेन्ट्स मैले चाहिँ पेश गर्दाखेरि पनि मलाई मुख्यमन्त्रीको रूपमा चाहिँ हिजो शपथ खुवाइएन, नियुक्त गरिएन। यही मलाई पनि अचम्म लागेको छ, कुन धाराले दिएन?
होइन, तपाईँको पार्टीबाट दुईजना गए नि त, कसलाई मुख्यमन्त्री बनाउने भन्ने कुरामा प्रदेश प्रमुख दुविधामा पर्नु पर्यो।
होइन, त्यहाँ पार्टीबाट भनेको थिएन, पार्टी होइन दल भनेको छ। यो प्रदेश सरकार भनेको पार्टीबाट चल्दैन, राजनीतिक कार्यकर्ताहरूबाट चल्दैन। प्रदेश सरकार भनेको संसदीय दलको कार्यालयबाट अथवा सांसदहरूबाट चल्छ र त्यो सांसदहरूकै एउटा दल हुन्छ, संसदीय दल। संसदीय दलले मलाई चाहिँ सिफारिस गरेको थियो, यो कुरा बुझ्नु।
तर कैलाश चौधरी पनि त तपाईँको पार्टीको सांसद होइन र?
अवश्य उहाँ पनि हाम्रै पार्टीबाट प्रत्यक्षतर्फको माननीय हुनुहुन्छ, यो चाहिँ सत्य हो।
अनि कैलाशजीलाई चाहिँ सत्तारूढ गठबन्धनको समर्थन छ, पाँच दलीय गठबन्धनको समर्थन छ
मलाई पनि सत्तारूढ दलकै गठबन्धनकै समर्थन रहेको छ, किनभने सत्ता गठबन्धनमा नेकपा भन्दा पनि एमाले, नेकपा माओवादी र एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी रहेको छ। त्यसमध्येमा म नागरिक उन्मुक्ति पार्टीको नेतृत्व र त्यसमा समाजवादी पार्टीको समर्थन रहेको छ। त्यसैले यसलाई पनि गठबन्धनकै निरन्तरता भन्नुपर्छ।
होइन? तपाईँलाई मुख्यमन्त्री बनाउन रञ्जिता श्रेष्ठले चाहनु भएन, प्रचण्ड र केपी शर्मा ओलीले पनि चाहनु भएन नि त, समस्या त त्यहाँ देखियो नि त फेरि।
ए हजुर, यो सङ्घीय संसद पनि होइन, यो पार्टी कार्यालय पनि होइन, यो भनेको सुदूरपश्चिम प्रदेश सरकार हो। सुदूरपश्चिम प्रदेश सरकारको लागि हामीले मेजोरिटी र माइनोरिटी भन्ने दुईटा चाहिँ एउटा मापदण्ड राखिएको हुन्छ। यसमा चाहिँ मेजोरिटी जसले चाहिँ बहुमत जसले सिद्ध गर्न सक्दछ त्यसलाई नै मुख्यमन्त्री नियुक्त गरिने हो।
तर पार्टी नेतृत्वले त तपाईँलाई स्वीकारेन नि त। अध्यक्ष रञ्जिता श्रेष्ठले त कैलाशजीलाई मुख्यमन्त्री बनाउनको लागि प्रस्ताव गर्नुभयो, केपी शर्मा ओलीलाई कन्भिन्स गर्नुभयो, प्रचण्डलाई कन्भिन्स गर्नुभयो
यही कुरा अचम्मको छ। पार्टी अमुक व्यक्तिको लागि मात्रै खोलिएको हो र पार्टी कुनै घर कसैको निजी घर हो र? पार्टी र प्रदेश सरकार कसैको निजी घर हुनै सक्दैन, कसैको पेवा र दाइजो हुनै सक्दैन। त्यसैले पार्टी भनेको विधि पद्धतिबाट चल्नु पर्दछ, प्रदेश सरकारको पनि निश्चित विधि पद्धति र प्रक्रिया हुन्छ, त्यसबाट चल्नु पर्दछ।
होइन? समस्याहरू आयो नि त, वैधानिकताको कुरा आयो, अब आधिकारिक को हो भन्ने बारेमा छलफल सुरु भयो, तपाईँ कि कैलाश भन्ने बारेमा चाहिँ यतिखेर चर्चा सुरु भएको छ। अब तपाईँलाई लक्ष्मणजी अहिले तपाईँले थाहा छ नि, धेरै कुरा बुझ्नु भएको छ तपाईँले होइन? तपाईँलाई चाहिँ रेशम चौधरीको साथ छ, अनि के गर्ने? रेशम चौधरी त पार्टीको अध्यक्ष होइन
होइन हजुर, यो संसदमा मुख्यमन्त्री रेशम चौधरी अथवा रञ्जिता चौधरीले नियुक्त गर्ने होइन। संसदमा मुख्यमन्त्री नियुक्त गर्नका लागि संसदीय दलको सिफारिसमा माननीयको नाम जान्छ र संसदीय दलको सिफारिस गर्दै गर्दाखेरि दुईवटा, जस्तै एउटै पदको लागि दुईजना हुँदाखेरि, जस्तै कैलाश माननीय हुनुभयो, म भएँ, त्यो दुईजना हुँदाखेरि पहिले कुरा सहमतिमा यसलाई निप्ट्याउनु पर्छ। सहमतिमा भएन भने बहुमतीय प्रणालीबाट निप्ट्याइनु पर्दछ। तर त्यो हामी सांसदहरू बिचकै समस्या हो, हामीले चाहिँ निप्ट्याउनु पर्छ। यसमा रेशम र रञ्जिता भन्ने कुरै आउँदैन।
होइन, तर पनि त केन्द्रीय राजनीतिको प्रभाव पर्यो नि त सुदूरपश्चिम प्रदेशमा।
ए हजुर, हामी केन्द्रीय राजनीतिकै प्रभावमा छौँ नि। हामी भनिहाल्यौँ एकीकृत समाजवादी के गठबन्धनको ऊ होइन र, पार्ट होइन र।
अब तपाईँलाई मुख्यमन्त्री चाहिँ प्रदेश प्रमुखले बनाउनु भएन भने के हुन्छ त्यहाँको अवस्था?
हेर्नुहोस्, हामी सम्पूर्ण डकुमेन्ट्सहरू पुरा गर्दा यो गरे र जाँदै गर्दाखेरि पनि कुनै समस्या आउँछ भने हामीसँग त छ त त्यसको उपचारहरू गर्ने अरू बाटोहरू पनि छ।
अब तपाईँहरूको जुन गठबन्धन बनेको छ यो गठबन्धन त्यहाँ भत्कँदैन।
यो भत्किँदैन हजुर। यसमा चाहिँ संसदीय दलका नेताहरूकै समर्थनमा चाहिँ मैले उम्मेदवारी दिएँ।
संसदको नेताहरूको समर्थनमा तपाईँले उम्मेदवारी दिनुभएको छ, तपाईँले बहुमत पुर्याउनु भएको छ
हजुर,
र तपाईँलाई पार्टीको साथ छ।
एकदम छ। म
प्रदेशमा तपाईँको समूह अल्पमतमा छ कि बहुमतमा छ त मलाई बताउनु सुदूरपश्चिम प्रदेशमा।
होइन, यो मान्छेहरूको झुन्ड लिएर मुख्यमन्त्री बन्ने कुरा हुँदैन। यहाँ भनेको संसदहरूको बहुमतबाट मुख्यमन्त्री बन्ने यो प्रक्रिया भएको हुनाले यसलाई पार्टीसँग हामीले जोड्नु हुँदैन, कसैको घर व्यवहारसँग पनि जोड्नु हुँदैन।
तर रञ्जिता श्रेष्ठ र रेशम चौधरीको बिचको द्वन्द्व र विवाद छताछुल्ल भएर बाहिर आयो, सुदूरपश्चिम प्रदेशमा देखियो, गाई जात्रा भयो तपाईँको पार्टीभित्र, किन यस्तो भइरहेछ?
त्यो त उहाँहरूको निजी समस्या हो, उहाँहरूले सुल्झाउन सक्नुपर्छ। उहाँहरूको कसरी त्यसलाई लग्नुहुन्छ त्यो उहाँहरूमा निर्भर हुने कुरा हो। त्यो हाम्रो पार्टी र हाम्रो यो प्रदेश सरकारसँग सम्बन्धित कुरै होइन।
अब तपाईँको पार्टीभित्र पनि दुई धार दुई विचार देखियो, गठबन्धनभित्र पनि। तपाईँले बहुमत पुर्याइरहँदाखेरि पार्टीभित्रको रञ्जिता श्रेष्ठ समूहले तपाईँलाई किन साथ दिएन त? कारण के त?
हेर्नुहोस्, सबै कुराहरू, सबै प्रक्रियाहरू पुरा हुँदा हुँदै पनि यस्तो किसिमको जुन गतिविधि सतहमा देखिएको छ, यो किन आयो भनेर हामी पनि अचम्मित छौँ र हामीलाई लाग्दछ यो पार्टीलाई सघाउनका लागि अथवा यो पार्टीभित्र ठुलो चलखेल चाहिँ भइसकेको छ। यो बाहिरी र आन्तरिक रूपमा यसमा चाहिँ त्यस्ता तत्त्वहरू सक्रिय भइसकेका छन्। म हाम्रा सम्पूर्ण कर्मठ जो नेता कार्यकर्ताहरू हुनुहुन्छ, पार्टीका साथीहरू हुनुहुन्छ, उहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी विधि पद्धति र प्रक्रियालाई अपनाएर उम्मेदवारी दिएका छौँ। केही तत्त्वहरू यसमा खेल्ने कोसिस गरिराखेका छन्, त्यसबाट सचेत हुनुहोस्, सावधान हुनुहोस्। र म त्यस्ता तत्त्वहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आफ्नो पार्टी र आफ्नो ठाउँमा मात्रै खेल्नुहोस्, हाम्रो नागरिक उन्मुक्ति पार्टीमा यो यस्ता कुराहरू नगर्नुहोस्।
तर एमाले र माओवादी केन्द्रले खेल्यो, अब तपाईँहरूको पार्टी त विभाजनमा गइसक्यो।
उहाँहरू कति दिन खेल्नुहुन्छ? एक दिन त सत्य तथ्य त आउँछ नि, सत्यको विजय हुन्छ।
अब समस्या त छ नि त, पार्टी चाहिँ जुदा जुदा भइसक्यो, छिया छिया भइसक्यो नागरिक उन्मुक्ति पार्टी।
हेर्नुहोस्, पार्टी कुनै पनि पार्टीमा व्यक्ति प्रधान होइन, विचार प्रधान हुन्छ, मुद्दा प्रधान हुन्छ। व्यक्ति त आउँछ जान्छ, पद पनि स्थिर चिज होइन, त्यो पनि अस्थायी प्रकृति हुन्छ। जहिले पनि पद अस्थायी छ। त्यसैले गर्दाखेरि हामी व्यक्ति प्रधान होइन, पार्टीमा आउँछन् जान्छन् त्यस्ता तत्त्वहरू। हामी चाहिँ यसका लागि भविष्यमा शुद्धिकरण अभियान पनि चलाउँछौँ।
अब तपाईँलाई कैलाशजीले साथ दिनु भएन भने के हुन्छ त्यहाँको अवस्था बताउनुहोस् ठ्याक्कै जहाँ जाँदै।
उहाँले साथ नदिएर के हुन्छ त? बहुमत मसँग छ, मसँग प्राप्त छ, त्यसैले त्यसमा केही फरक पर्दैन।
संसद दलमा तपाईँको बहुमत छ
सुदूरपश्चिम प्रदेश सरकारको संसदमा मसँग अहिले बहुमत छ, आजको दिनसम्म मसँग बहुमत छ।
होइन? संसदमै बहुमत छ, तर संसद दलमा तपाईँको बहुमत पुग्छ कि पुग्दैन?
संसदीय दलमा मसँग बहुमत छ नि हजुर।
तपाईँसँग 5 जना सांसद छन्, कतिजना छन्?
संसदीय दलको हजुर,
7 जनामा।
हामी 7 जनामा 5 जना प्रत्यक्ष रूपमा मसँग संलग्न छन्, मेरो समर्थन रहेको छ।
त्यसो भए तपाईँ भोलिसम्म मुख्यमन्त्री बन्नुहुन्छ।
यसमा कुनै डाउटै छैन हजुर। यो विधि पद्धति र प्रक्रियालाई मानेर जाने हो भने यसमा कुनै समस्या छैन। यसमा जबरजस्ती कसैले बल मिचाइ गर्छ अथवा आफ्नो धिपी रटाइ गर्छ भने त्यसमा मेरो भन्नु केही छैन।
तर प्रदेश प्रमुखले चाहनु भएन भने तपाईँ मुख्यमन्त्री बन्न सक्नुहुन्न, त्यहाँ समस्या आउँछ फेरि।
यो प्रदेश प्रमुखले चाहेर अथवा नचाहेर बन्ने कुरा होइन ऋषिजी। यो भनेको विधि पद्धति र प्रक्रिया पुरा गरेको छ कि छैन त्यसमा निर्भर हुने कुरा हो।
तर एउटै पार्टीबाट दुईजनाले दाबी प्रस्तुत गर्यो नि त, यो त कस्तो अवस्था आयो क्या त्यहाँ?
यो त हाम्रो पार्टी सबभन्दा ठुलो लोकतान्त्रिक पद्धति अँगालेको पार्टी हो। हाम्रो पार्टीमा दुईटा मात्रै होइन, किन 7का 7 जना चाहिँ मुख्यमन्त्री बन्न लायकको उहाँ माननीयहरू हुनुहुन्छ। तर त्यसमा पनि एउटा मापदण्ड हुन सक्छ, सहमति गर्ने अथवा सहमति भएन भने बहुमतीय प्रणालीबाट त्यसलाई निकास दिनुपर्छ। त्यो त मान्नु पर्यो नि, यही होइन र विश्वव्यापी सिद्धान्त।
होइन, तपाईँको पार्टीमा सहमति भएन तपाईँको नाममा, तपाईँले बहुमत पुर्याएर मुख्यमन्त्री दाबी गर्नुभयो।
पार्टीको होइन भने संसदीय दलको सहमति चाहिँ म प्रति छ भन्नेको मैले भने।
होइन, संसदीय दलको समर्थन तपाईँलाई छ, तर दुईजना सांसद तपाईँको विपक्षमा उभियो नि त।
यो त राम्रो पक्ष हो नि, यो त एकदमै राम्रो पक्ष हो। मैले त चाहेको थिएँ सकेसम्म त विपक्षै नहोस्, तर पनि उहाँहरूको यो स्वतन्त्र विचार हो र यो गतिविधि चाहिँ फरक हिसाबले जानुभयो, तर माइनोरिटीमा परेको माननीयज्यूहरू चाहिँ अलिकति सोच्नु पर्दथ्यो।
होइन लक्ष्मण किशोरजी, अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले किन समर्थन गर्न चाहनु भएन, यसको पछाडिको रहस्य के हुनसक्छ?
यसमा म केही भन्न सक्दिनँ, उहाँको निजी विचार के छ कस्तो छ। मैले मबाट चाहिँ पार्टी सङ्गठन गर्दै गर्दाखेरि या उहाँसँगै काम गर्दै गर्दाखेरि कुनै किसिमको त्यस्तो भनसुन केही कहिले भएन, कुनै पनि त्यस्तो गतिविधि र व्यवहार भएन। तर आज एकाएक कुनै अमुक व्यक्तिलाई मात्रै काखी च्यापेर हिँड्नुको पछाडि के हो, उहाँको उद्देश्य के हो अथवा उहाँ कोबाट सञ्चालित हुनुहुन्छ, परिचालित हुनुहुन्छ, यो चाहिँ एउटा रहस्यको कुरा छ।
अब पार्टी फुट्छै फुट्छ, नागरिक उन्मुक्ति पार्टी के हुन्छ?
नागरिक उन्मुक्ति पार्टी पार्टी फुट्दैन, पार्टीमा शुद्धिकरण चाहिँ अभियान चल्छ।
रञ्जिता श्रेष्ठले तपाईँलाई साथ दिनु भएन, उहाँले विद्रोह गर्नुभयो भने त गाह्रो भयो नि त पार्टीभित्र त। उहाँ अध्यक्ष, उहाँ आधिकारिक व्यक्ति।
होइन, हेर्नुहोस्, यो पार्टी र व्यक्ति साध्य होइन हजुर। ती एउटा साधन हुन सक्छ, माध्यम हुन सक्छ, तर साध्य भनेको विचार, उद्देश्य, लक्ष्य र एजेन्डा नै हो। त्यसैले हामी एजेन्डाप्रति चाहिँ एकदम सजग छौँ। त्यसैले यस्ता झिनामसिना कुराबाट हामी तर्सिनेवाला पनि छैनौँ, हामीलाई फरक पनि पर्दैन।
होइन, काहीँ नभएको जात्रा हानी गाउँ भने जस्तो काहीँ नभएको जात्रा त्यहाँ भयो होइन सुदूरपश्चिम प्रदेशमा। अब गजब।
यो त देखियो त हजुर, यो त उहाँहरूले आफ्नो मर्यादा, आफ्नो चाहिँ पदको गरिमालाई बिर्सेर यति हदसम्म चाहिँ उहाँहरू उत्रिनु भएको छ, त्यो त अब दुनियाँले मूल्याङ्कन गरिरहेछ, आम नागरिक समाजले मूल्याङ्कन गर्दैछ नि।
Thank you so much Laxman Kishore Chaudharyji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
Thank you so much.